नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत रहेको छ। तपाईहरुलाई थाहा नै छ, हाम्रो च्यानलले लोकसेवासँग सम्बन्धित विभिन्न कुराहरू, तथ्यहरू, सूत्रहरू प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा आज हामीले चाहिँ अमेरिकी राष्ट्रपतिको बारेमा रोचक तथ्यहरू चाहिँ लिएर आएका छौँ, जुन चाहिँ लोकसेवाको एक्जाम आउँदै गरेको लोकसेवाको एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट, महत्त्वपूर्ण रहेको छ भन्ने हामीलाई लागेको छ है त। एकदमै रोचक लोकसेवा हो, रोचक कुराहरू सोध्ने गर्दछ, जीके हो होइन, धेरै भास्ट हुन्छ र हामीले चाहिँ अलिकति सम्झन सक्ने कुराहरू आज डिस्कस गर्छौँ। यस अर्थमा आज हामीले अमेरिकी राष्ट्रपतिको बारेमा केही रोचक तथ्यहरू चाहिँ कुराहरू चाहिँ डिस्कस गर्न आँटेका छौँ, सूत्रसहित अथवा भनौँ इन्ट्रेस्टिङ तरिकासहित है त। यस अर्थमा जाउँ, सन् 1951मा अमेरिकी संविधानमा भएको संशोधन पश्चात अमेरिकामा एक व्यक्ति चुनाव जितेर अधिकतम दुई पटकसम्म राष्ट्रपति बन्ने व्यवस्था रहेको छ। यस अर्थमा यो बुझ्नुहोस्, वान पर्सन टु टाइम्स है त, यसरी सम्झिनुहोस्, एकजना मान्छे म्याक्सिमम टु टाइम्स मात्र राष्ट्रपति बन्न सक्छ अधिकतम। कहिले हो निर्णय? निर्णय 1951 को हो भनेर सम्झिनुहोस्। त्यस्तै हालसम्म अमेरिकामा 44 जना व्यक्ति राष्ट्रपति बनिसकेका छन्। हालसम्म अमेरिकामा 44 जना व्यक्ति चाहिँ राष्ट्रपति बनिसकेका छन् र ती राष्ट्रपतिका विभिन्न खाले रोचक सन्दर्भहरू पनि रहेका छन्। अब जाउँ रोचक प्रसङ्गहरूमा चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति बन्ने 45औं व्यक्ति हुन्। अहिलेको हाम्रो यो भिडियो बनाइरहँदाखेरि चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रहेका छन्। भर्खरै मतदान भएको छ र रिजल्ट पनि आइरहेको छ। रिजल्टमा चाहिँ जो बाइडन चाहिँ अलिकति जित्न सक्ने चान्स रहेको देखिन्छ। सो तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ मेबी, अब स्योर त नभनौँ होइन, मेबी जो बाइडनले चाहिँ जित्न सक्ने चान्स धेरै रहेको छ। जो बाइडनले जित्न सक्ने चान्स छ डोनाल्ड ट्रम्पलाई है त। मलाई पनि त्यस्तै नै लाग्छ यहाँ रिजल्टहरू हेर्दाखेरि चाहिँ। सो तपाईँले हेर्दाखेरि जो बाइडन भयो भने चाहिँ त्यही अनुसार बुझ्नु होला, जो बाइडन भयो भने कतिौँ राष्ट्रपति हुनेछन्, 46औँ राष्ट्रपति हुनेछन् भनेर सम्झिनुहोस् है। अब राष्ट्रपति त्यति, तर व्यक्ति चाहिँ एक कम हुन्छ। हेर्नुहोस् त, जस्तै हामी डोनाल्ड ट्रम्पको कुरा गरौँ भने 45औँ व्यक्ति हुन्, तर एक्चुअल मान्छेको सङ्ख्या गर्ने हो भने मान्छे एक्चुअल कतिजना भयो त भन्दाखेरि एक माइनस गर्नुपर्छ, 44औँ। किन यस्तो भनेर भन्नुहुन्छ भने चाहिँ एकजना राष्ट्रपति छन् ग्रोभर क्लेभल्यान्ड है, ग्रोभर क्लेभल्यान्ड, उनी चाहिँ दुईचोटिसम्म राष्ट्रपति भएका छन्, तर कन्टिन्युसली होइन। कन्टिन्युसली भयो भने यसमा केही पनि प्रब्लम आउँदैन, तर कन्टिन्युसली नभइकन चाहिँ अलिकति ऱ्यान्डमली उनी राष्ट्रपति भएका छन्। जस्तै 22 र 24औँ छन् उनी भएका र बिचमा 23औँ चाहिँ अर्कै छन्। यस अर्थमा चाहिँ उनलाई दुईचोटि गरिन्छ, तर अब व्यक्ति त एकै हुन्, माइनस गर्नु परिहाल्यो व्यक्ति एकै भइसकेपछि त होइन, त्यही भएर यो प्रब्लम यस्तो आएको है त। लोकसेवाले यसरी सबै सोध्न सक्छ। ट्रम्प राष्ट्रपति बन्ने कतिौँ व्यक्ति हुन्? 45औँ हुन्, तर एक्चुअल व्यक्ति कति हुन्? 44औँ हुन्। यस अर्थमा यसरी बुझ्नुहोस्। पोइन्ट नम्बर टूमा जाउँ। आखिर कहिलेसम्म केवल 44 व्यक्ति मात्र अमेरिकी राष्ट्रपति बन्दा अहिलेसम्म डोनाल्ड ट्रम्प 45औँ व्यक्ति कसरी बने भनेर तपाईँको मनमा क्वेसन उब्जेको छ भने यसको कारण चाहिँ ग्रोभर क्लेभल्यान्ड हुन्। क्लेभल्यान्ड एकैजना व्यक्ति भए पनि उनलाई दुईजना राष्ट्रपतिको रूपमा गणना गरिन्छ। उनी अमेरिकाको 22औँ राष्ट्रपति र 24औँ राष्ट्रपति बनेका थिए। सो उनी चाहिँ कन्टिन्युसली लगातार राष्ट्रपति बनेका थिएनन्, बिचमा एकजना आएका थिए भनेर मैले अघि भने तपाईँलाई। त्यो बिचमा आएका को हुन्, 23औँ राष्ट्रपति बनेर आएका को हुन् भन्नु भने चाहिँ बेन्जामिन ह्यारिसन, बेन्जामिन ह्यारिसन है, बेन्जामिन ह्यारिसन याद गर्नुहोला, 23औँ राष्ट्रपति बिचमा आएका। उनी लगातार दुई कार्यकाल राष्ट्रपति नभई बिचमा एक कार्यकाल छाडेर अर्को कार्यकाल मात्र राष्ट्रपति बनेको हुँदा उनलाई दुई फरक राष्ट्रपतिको रूपमा गणना गरिन्छ। दुई फरक राष्ट्रपतिको रूपमा गणना गरिन्छ अमेरिकी इतिहासमा। यो एकदमै इन्ट्रेस्टिङ छ। कसलाई भन्दा ग्रोभर क्लेभल्यान्डलाई है त। अनि बिचमा को आएछन्? बेन्जामिन ह्यारिसन आएछन्। क्लेभल्यान्ड सन् 1885 देखि 1889 सम्म पहिलो कार्यकाल र सन् 1894 देखि 1897 सम्म दोस्रो कार्यकालका लागि राष्ट्रपति बनेका थिए। यहाँ 1994 भएर यसलाई बनाउनु होला, 1894 हो है त। 1894 देखि 1897 सम्म, यहाँ 1994 देखि 1997 भनेको रहेछ। अलिकति टाइपिङ मिस्टेक भएछ, सरी फर that.
उनको दुई कार्यकालको बिचमा को आए? बेन्जामिन ह्यारिसन आए। कति हौँ? 23औँ। बेन्जामिन ह्यारिसन चाहिँ 23औँ। अमेरिकाका 9 जना राष्ट्रपतिहरूले कहिले पनि कलेज पढेनन्। कलेज स्तरसम्म नपढ्ने राष्ट्रपतिहरूमा George Washington, Andrew Jackson, Martin Buren, Z Taylor, Millard Fillmore, Abraham Lincoln, A Johnson, Cleveland र ह्यारी एस ट्रुम्यान हुन्। अब लोकसेवा हो, तपाईँलाई कसरी पनि सोध्न सक्छ भन्दाखेरि तलका मध्ये कुन चाहिँ राष्ट्रपतिहरूले कलेज पढेका थिएनन् अथवा तलका मध्ये कुन चाहिँ राष्ट्रपति कलेज पढेका थिए भनेर सोधेला। तिनवटा राष्ट्रपति यीमध्ये भएका तिनवटाको नाम दिएर एकजना पढेका पनि सोधिन सक्छ होइन। अब तिनजना पढेका दिएर एकजना नपढेकाको नाम पनि हालिदिन सक्छ क्या लेभल 2 को क्वेसनमा। सो तपाईँले यसो सरर चाहिँ याद गर्नु होला है त। त्यसमध्ये जर्ज वासिङटन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छन्। जर्ज वासिङटन भनेर कहिलेकाहीँ लेभल 2 मा चाहिँ जर्ज वासिङटनले कलेज पढेका थिएनन्, सही गलतमा चाहिँ त्यसरी पनि सोध्न सक्छ। अब जाउँ प्रश्न नम्बर सरी अब जाउँ रोचक प्रसङ्ग 6 मा। बाराक ओबामा अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति हुन्। अश्वेत भनेको चाहिँ अश्वेत भनिन्छ, अझै क्लियरली भन्दा अश्वेत भनेको चाहिँ कालो वर्णको भनौँ न है, कालो वर्णको चाहिँ फर्स्ट प्रेसिडेन्ट हुन्। कालो वर्ण एफ्रो अमेरिकन भन्छौँ हामीहरू इङ्ग्लिसमा, Afro American or black people भनेर अलिकति पोलिटिकली भन्न मिल्दैन त्यो, एफ्रो अमेरिकन अथवा तपाईँको अश्वेत राष्ट्रपति नेपालीमा क्लियरली भन्दाखेरि विरोधाभास ननिकालिकन भन्दाखेरि अश्वेत राष्ट्रपति, कालो वर्णको भनौँ न, उनी फर्स्ट हुन्, बाराक ओबामा फर्स्ट हुन् है। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ अब अमेरिकाको हिस्ट्रीलाई हामीले हेऱ्यौँ भने चाहिँ हिस्ट्रीमा यो कालो वर्ण, सेतो वर्ण, गोरो वर्ण भनिन्छ चाहिँ, कालो वर्ण गोरो वर्ण भनेर चाहिँ धेरै नै विभेद भएको थियो। जस्तै हामीहरूले हेऱ्यौँ भने एब्राहम लिङ्कनलाई हेर्न सक्छौँ, मार्टिन लुथर किङ जुनियरलाई हेर्न सक्छौँ होइन। एकदमै विरोधाभास कुराहरू पनि निस्किन्छन्। त्यस अर्थमा चाहिँ यो बाराक ओबामा पहिलो अश्वेत राष्ट्रपति हुन् बन्नु नै एकदमै इम्पोर्टेन्ट कुरा थियो है। त्यही भएर तपाईँले यो याद गर्नुपर्ने हुन्छ। अनि बाराक ओबामासँग रिलेटेड केही रोचक छन् भने त्यो पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ हामीहरू अब नयाँ भिडियोमा चाहिँ ल्याउने नै छौँ पक्का पनि। अब रोचक प्रसङ्ग साथमा जाउँ। सबैभन्दा कम उमेरका राष्ट्रपति अमेरिकाका राष्ट्रपति को थिए भनेर सोध्न सक्छ। सबैभन्दा कम उमेरका अमेरिका राष्ट्रपति को बने भनेर सोध्न सक्यो भने चाहिँ के छ नाम भन्दा थियोडोर रुजवेल्ट, थियोडोर रुजवेल्ट है त, थियोडोर रुजवेल्ट जो 42 वर्षको उमेरमा राष्ट्रपति बनेका थिए। कति वर्षको उमेरमा? 42 वर्षको उमेरमा थियोडोर रुजवेल्ट। अब यसलाई कसरी याद गर्ने? अघि मैले तपाईँ ट्रिक पनि दिन्छु भनेको थिएँ। अब लोकसेवा हेर्नुहोस् है कस्तो हुन्छ भन्दाखेरि लोकसेवाको अप्सन दिएको हुन्छ, तपाईँ घोकेर मात्र पढ्नुभयो भने त्यो फाइदा नहुन पनि सक्छ। अलिकति स्मार्टली पनि पढ्नुपर्ने हुन्छ। अगाडिको नाम जेसुकै होस् न छोडिदिनुहोस्, हामीले अप्सन दिएको हुन्छ, हामी अप्सनबाट पनि खेलाउँछौँ क्या कहिलेकाहीँ। कम उमेरको राष्ट्रपतिको नाम कसरी थाहा पाउनु भन्दाखेरि कम उमेरको को हुन्छ? बच्चा हुन्छन् होइन। हामी ट्रिक बनाएको, राष्ट्रपतिको बच्चा हुने त कुरा भएन, हामीले ट्रिक बनाएको है त। कम उमेरको बच्चा हुन्छन्। बच्चा के हुन्छन्, तपाईँ बच्चा वरिपरिको बच्चाहरू हेर्नुहोस्, उनीहरूले चाहिँ बेल्टहरू चाहिँ लाउन आफैलाई आउँदैन क्या। जस्तै जुत्ताको लेसहरू हुन्छ, बेल्टहरू हुन्छ, लुगा हुन्छ होइन, मम्मी ड्याडीले लाउन लाउँछन्। सो त्यो याद गर्नुहोस् क्या, अब कम उमेर बच्चा के हुन्छ, उनीहरूको लुज बेल्ट चाहिँ लुज हुन्छ। सो यहाँ के छ, रुजवेल्ट, रुजलाई लुज बनाउनु पढ्नुहोस् न, किन हामीलाई त ट्रिक चाहिएको हो, त्यो हामीलाई त अप्सन चाहिएको नि त, अप्सनबाट हामी जाने हो नि त। लुज बेल्ट भनेर याद गर्नुहोस् क्या, लुज बेल्ट, रुजवेल्ट त्यहाँ अप्सन हुन्छ, ठ्याक्कै लगाइदिन हाल्ने हो ट्रिक, टाइम वेस्ट हुँदैन, स्मार्टली पढ्नुपर्ने हुन्छ। थियो भनेर नेपालीमा थियोडोरलाई बनाउँछु म, ट्रिक बनाउ भन्छु भन्नुहुन्छ भने थियोलाई बनाउनुहोस्, नो प्रब्लम है त। तर मैले चाहिँ रुजवेल्टलाई बनाएको छु, लुज बेल्ट भनेर पढेको छु र लुज बेल्ट कसको हुन्छ, बच्चाको हुन्छ। सो अमेरिकाको कम उमेरको राष्ट्रपति को हुन्छन्, रुजवेल्ट भनेर पढेको छु मैले यसरी। उनी चाहिँ 42 वर्षको उमेरमा राष्ट्रपति बनेका थिए है त, 42 वर्षको उमेरमा। त्यस्तै अब कमको त सोध्यो, बढी उमेरको पनि सोध्दैला। बढी उमेरको चाहिँ को भन्नुहुन्छ भन्दाखेरि अहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ डोनाल्ड ट्रम्प नै हुन्। अब तपाईँले भिडियो हेर्दाखेरि जो बाइडेन भयो भने चाहिँ जो बाइडेन भनेर लेख्नु होला, किनभने जो बाइडेनको उमेर 77 वर्षको हुनेछ उनी राष्ट्रपति बन्यो भने 77 उमेर वर्षको हुनेछ जो बाइडेनको। तर अहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ डोनाल्ड ट्रम्प नै छन्, उनको उमेर चाहिँ 70 वर्ष भएको थियो उनी जब राष्ट्रपतिको शपथ लिएका थिए, 70 वर्षको थियो है। पोइन्ट नम्बर 9 मा सबैभन्दा अग्लो जिउडाल भएका अमेरिकी राष्ट्रपति को हुन्, सबैभन्दा अग्ला को थिए भनेर सोध्ला। यो त हामीलाई थाहा पनि छ होइन, हामीले बच्चादेखि नै पढेर आएका छौँ। एब्राहम लिङ्कन 6 फिट 4 इन्च भनेर हामीले पढेका थियौँ। 6 फिट 4 इन्च एब्राहम लिङ्कन है। त्यसो अग्लो त थाहा रहेछ, होचो चाहिँ को हो भनेर सोध्ला फेरि होइन, होचो जेम्स म्याडिसन, जेम्स म्याडिसन है त। चौथो राष्ट्रपति जेम्स म्याडिसन। चौथो राष्ट्रपति कसरी याद गर्ने भन्दा उनको हाइटबाट याद गरौँ न। उनको हाइट कति थियो? 5 फुट 4 इन्च, जुन चाहिँ एभरेज नेपालीको हाइट भनिन्छ होइन। एभरेज नेपालीको हाइट 5 फुट 4 इन्च। सो 4 भनेर चौथो पनि याद गरिदिनुहोस्, 4 इन्चलाई चौथो भनेर पनि याद गरिदिनुहोस्। एक गोली से दो शिकार भयो है त। जेम्स म्याडिसन कति थियो उनको हाइट? 5 फुट 4 इन्च। अब 10मा जाउँ पोइन्ट नम्बर। अहिलेसम्म 8जना अमेरिकी राष्ट्रपतिहरू लेफ्टी छन् अथवा बायाँ हाते रहेका छन्, लेफ्ट ह्यान्ड युज गर्छन् उनीहरूले। दायाँभन्दा बायाँ हात बढी चल्ने अमेरिकी राष्ट्रपतिहरूमा चाहिँ को को थियो भन्दाखेरि James A Garfield, Herbert Hoover, Harry S Truman, Gerald Ford, Ronald Reagan, George Bush, Bill Clinton र ब्याराक ओबामा रहेका छन्। अन्तिम पटक बायाँ हाते राष्ट्रपति को रहेछन् भनेर पनि सोध्ला होइन, ब्याराक ओबामा। सबैभन्दा पहिलो बायाँ हाते अमेरिकी राष्ट्रपति को हुन् भनेर सोध्दैला, लोकसेवा हो के भर होइन। सो नाम के हुने रहेछ उहाँको? जेम्स ए गारफिल्ड है त। अब अर्को पोइन्टमा जाउँ। हालसम्मका अमेरिकी राष्ट्रपतिमध्ये जेम्स बुखानन, याद गर्नुहोला, जेम्स बुखानन अविवाहित हुन्, अनम्यारिड हुन्। जेम्स बुखानन कसरी याद गर्ने? ट्रिक मैले अघि भने नामबाटै हामीले खेलाउनु पर्ने हुन्छ स्मार्टली होइन। बुखानन हेर्नुहोस् है त, उसको नाममा के छ? James Buchanan. None, NON none भनेको इङ्ग्लिस मिनिङ तपाईँलाई थाहा छ, NON non negative जस्तो मिनिङ आउँछ होइन। सो विवाह नभएका को हुन् भन्ने बित्तिकै नन, लास्टमा नन भएको हेर्नुहोस्, बुखानन, राइट लाउनुहोस्। यति धेरै इम्पोर्टेन्ट कुराहरू पढ्न छाडेर यसै घोकेर बस्ने त हुँदैन, लास्टमा नन आउने बित्तिकै अविवाहित लगाइदिनुहोस्, यसरी स्मार्टली पढ्नुहोस्। त्यस्तै डिभोर्स गरेर एकल पुरुष बनेका राष्ट्रपति रोनाल्ड रेगन हुन्। डिभोर्स गरेका चाहिँ को थियो भन्दाखेरि रोनाल्ड रेगन, रोनाल्ड रेगन डिभोर्स गरेर बसेका चाहिँ रोनाल्ड रेगन। पोइन्ट नम्बर 12मा जाउँ। अमेरिकाका 6जना राष्ट्रपति निसन्तान रहे। कतिजनाको सन्तान भएन? 6जनाको भएन, 6जना निसन्तान है त, 6जना। अब यो मैले अघि नै ट्रिक भनिसकेँ, अलिक कन्ट्रोभर्सियल पनि होला, मैले बोल्दाखेरि तपाईँले मैले के भन्न खोजिरहेको छु बुझ्नुभयो होला। 6जना निसन्तान भनेर भन्ने बित्तिकै होइन, बाझोपनको कुरा गर्नुहोस्, अगाडि 6 आएको छ। मैले दिएको ट्रिक तपाईँले बुझिरहनु भएको छ है, मैले यहाँ बोल्न मिल्दैन, एकदमै कन्ट्रोभर्सियल हुन्छ नत्र। 6जना राष्ट्रपति निसन्तान रहे। अब त्यसलाई इन्टु 2 गरिदिनु, 6 इन्टु 2 कति हुन्छ? 12। अब 12औँ के रहेछन् भन्दाखेरि ज्याचरी टेलर भन्ने चाहिँ 12औँ राष्ट्रपति, उनी चाहिँ धेरै सन्तान भएका, उनको सन्तान चाहिँ 15जना थिए, 15जना थिए ज्याचरी टेलरका है। अब यो कसरी याद गर्ने? अब यसको पनि ट्रिक छ। 15जना सन्तान थिए, 15जना सबैभन्दा धेरै सन्तान रहेछन्। नाम कसरी न लहर, लास्टमा लहर देख्नुहुन्छ, टेलरको लहर, लहरलाई लहर भनेर सम्झिनुहोस्, लहर, लहर लागेको लाइन लाग्ने भनेपछि सन्तानको त उसले लाइन लगाइदिएछ क्या, लहर लगाइदिएछ, धेरै जस्तो सन्तान जन्मेछ। यसरी ट्रिकली पढ्नु है त। पोइन्ट नम्बर 13मा जाउँ। अमेरिकाको नवौँ राष्ट्रपति डब्लु ह्यारिसन है, डब्लु ह्यारिसन एक महिनाको लागि मात्र राष्ट्रपतिको रूपमा रहेका थिए। कति महिनाको लागि? एक महिनाको लागि मात्र। सो सबभन्दा छोटो कार्यकाल कसको थियो भनेर सोध्ला डब्लु ह्यारिसन, किनभने उनको मृत्यु भएको थियो, त्यही भएर है त। अब जाउँ लास्ट पोइन्ट, हाम्रो पोइन्ट नम्बर 14मा। हालसम्म 4जना अमेरिकी राष्ट्रपतिहरूको चाहिँ पदमै रहँदा हत्या भएको छ। 4जना चाहिँ मारिएका छन् पदमै हुँदा। याद गर्नु होला, पदमै हुँदा भनेको छ हामीले यहाँ, पद बाहिर गएपछि भनेको छैन है त। पदमै हुँदा 4जना राष्ट्रपतिहरूको हत्या गरिएको छ। ती 4जना को को हुन् भन्दा इक्जाममा यो एकदमै इम्पोर्टेन्ट छ यो। फर्स्टमा सबैभन्दा पहिला मारिएका पदमै हुँदा राष्ट्रपति को हुन् भन्नुहुन्छ भने एब्राहम लिङ्कन, एब्राहम लिङ्कन। सेकेन्डमा जेम्स ए गारफिल्ड, थर्डमा विलियम म्याकिनले र लास्टमा John F Kennedy. John F Kennedy हामीलाई याद नै छ, हामीले बच्चा बेला पढेको छ। फर्स्टमा एब्राहम लिङ्कन पढेको छ होइन, बिचको को को हो? जेम्स ए गारफिल्ड र विलियम म्याकिनले है त। सो अब भिडियो लङ पनि भएको छ है, धेरै लामो पनि भयो। अब यस्तै यस्तै ट्रिकहरू चाहिँ हामी ल्याउँदै गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन पर्यो भने लाइक पनि गर्नुहोला, जबरजस्ती कुनै पनि छैन। अनि केही सल्लाह सुझावहरू छन् भने कमेन्ट पनि गर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले है। तपाईँको एकदम प्रिसियस कमेन्टको फिडब्याकको चाहिँ हामी तत्पर रहेका छौँ भनेर भन्न चाहन्छौँ। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुन्छ, त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।